हार्दिक श्रद्धा सुमन। 2016 फागुन 5 गते दोलखा जिल्लाको बैतेश्वर गाउँपालिका काभ्रेमा बुबा चन्द्रप्रसाद र आमा भक्तमाया चौलागाईको ज्येष्ठ सुपुत्रको रूपमा जन्मनुभएका पातञ्जल योग समिति नेपालका केन्द्रीय सल्लाहकार, बागमती प्रदेशका प्रदेशसभा सदस्य, निष्ठावान एवं ऊर्जाशील नेकपा एमालेका चर्चित कम्युनिस्ट नेता स्वर्गीय पशुपति चौलागाईको कोरोना भाइरसको संक्रमणका कारण 62 वर्षको उमेरमा 2078 साल वैशाख 28 गते भएको दुःखद निधनबाट पातञ्जल योग समिति परिवार अत्यन्तै मर्माहित एवं स्तब्ध भएको छ। उहाँको निधनबाट पातञ्जल योग समिति परिवारले एउटा असल अभिभावक, राष्ट्रले एउटा देशभक्त नागरिक, पार्टीले एउटा निष्ठावान योद्धा, युवा जगतले एउटा प्रेरणादायी व्यक्तित्व गुमाएको छ। सर्वप्रथम स्वर्गीय पशुपति चौलागाईप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकमा पर्नुभएका उहाँकी धर्मपत्नी सुनिता चौलागाई, छोरा सुमन तथा छोरीहरू सुषमा र सबु चौलागाई सहित शोकाकुल सम्पूर्ण परिवारमा गहिरो समवेदना प्रकट गर्दछौँ। साथै कोरोना संक्रमण देखिएकी उहाँकी धर्मपत्नी सुनिता चौलागाई एवं छोरी सुषमा चौलागाईको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्दछौँ। स्वर्गीय पशुपति चौलागाईले 2038 साल मक्सिर 8 गते तत्कालीन नेकपा मालेको सदस्यता प्राप्त गर्नुभएको थियो भने कमरेड अमृत बोहरापछि दोलखा जिल्लाको दोस्रो जिल्ला सचिवको रूपमा जिम्मेवारी लिँदै कम्युनिस्ट आन्दोलनलाई दोलखा जिल्ला र बागमती क्षेत्रमा लोकप्रिय एवं जनप्रिय गराउने कामको नेतृत्व समेत गर्नुभएको थियो। अनेरा सोभियुको नेतृत्व तहमा काम गर्नुभएका उहाँ प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घ नेपालको केन्द्रीय अध्यक्ष र पार्टीको केन्द्रीय कमिटी तथा पोलिट ब्युरो सदस्यको जिम्मेवारी सफलतापूर्वक पूरा गरेर राष्ट्रिय नेताको रूपमा स्थापित हुनुभएको थियो। 2056 सालमा प्रतिनिधि सभाको सदस्य, 2070 सालमा संविधान सभा सदस्य तथा 2074मा बागमती प्रदेश सभाको सदस्यमा निर्वाचित हुनुभएका उहाँले राजनीतिका अतिरिक्त सामाजिक क्षेत्र, उद्यमशीलता विकास, सहकारी आन्दोलन, कृषि तथा ऊर्जा विकासका क्षेत्रमा विशेष योगदान दिनुभएको थियो। सबै उमेर समूहका मानिसहरूसँग मिलनसार उहाँ राजनीतिलाई त्याग, निष्ठा, आदर्श तथा समाज परिवर्तनको माध्यमको रूपमा लिँदै यसमा देखिएका विकृति र विसङ्गतिहरूलाई हटाउन दृढ सङ्कल्पित हुनुहुन्थ्यो।
पशुपति दाई अत्यन्तै आदरणीय हुनुहुन्थ्यो र सम्मानित हुनुहुन्थ्यो। उहाँले राजनीतिमा कहिल्यै पनि षड्यन्त्र गर्नु भएन। राजनीतिमा उहाँले उच्च एउटा संस्कार, असल एउटा संस्कार छोडेर जानुभयो।
उहाँको प्रेरणादायी इतिहास, आदर्श जीवनशैली र सरल व्यवहार र युवाहरूलाई जागरुक बनाउने व्यक्तित्वबाट प्रभावित ठूलो सङ्ख्या अहिले पनि कम्युनिस्ट आन्दोलनभित्र र बाहिर एवं देश तथा विदेशमा रहेको छ। कोभिड-19 का कारण उहाँको भौतिक शरीर हामीबीच नरहे पनि उहाँले दिनुभएको योगदान हामीबीच अमर रहनेछ र हामी उहाँलाई उच्च सम्मानसहित सदा सम्झिरहनेछौँ। उहाँको निधनबाट हामी सबैलाई अपूरणीय क्षति भएको छ। गरिब किसान परिवारमा जन्मिएका स्वर्गीय चौलागाई दोलखा जिल्ला स्थित बैतेश्वर माविमा सोभियु सभापतिबाट आफ्नो संस्थागत राजनीतिक यात्रा सुरुवात गर्नुभएको थियो।
स्वर्गीय चौलागाईले विक्रम सम्वत 2045-46 सालबाट सरकारी शिक्षण सेवालाई त्याग गर्दै पूर्णकालीन रूपमा जनताको सेवामा लागिरहने प्रणका साथ जीवनको अन्तिम क्षणसम्म पनि क्रियाशील बनिरहनु भएको थियो। उहाँका दुई भाइ र तीन दिदी बहिनीहरूमध्ये माइला कुमार चौलागाई जनप्रतिनिधि र कान्छा हेमन्त चौलागाई दोलखा जिल्ला सहकारी सङ्घको अध्यक्ष समेत रहनुभएको छ। राजनीतिक शास्त्रमा स्नातकोत्तरसम्म गर्नुभएका स्वर्गीय चौलागाई राजनीतिक, सामाजिक, पारिवारिक व्यवस्थापनका सन्दर्भमा उदाहरणीय व्यक्तित्व हुनुहुन्थ्यो। उहाँको आफ्नो व्यक्तिगत जीवन अनि पारिवारिक परिवेश आर्थिक रूपले पुरै जर्जर भइरहँदा चरम आर्थिक सङ्कटका बीचमा पनि उहाँले आफूलाई आबद्ध सामाजिक सङ्घ संस्थाहरू लगायत पार्टीभित्र निष्कलङ्क नेतृत्वको रूपमा सङ्घर्ष गर्नुभयो। उहाँले आफू जुन वर्गका लागि सङ्गठित हुनुभयो सोही वर्गभित्र रहेर आफ्नो जीवन व्यतीत गर्नुभएको थियो। कष्टप्रद तवरबाट 6 महिना जेल जीवन समेत बिताई दोलखा जिल्लाको कम्युनिस्ट पार्टीको संस्थापक समेत रहनुभएका स्वर्गीय चौलागाई निष्ठा, आदर्श, शालीन, धैर्यशील, इमान्दारिता, स्वाभिमानी जस्ता मूल्यहरूको बिम्ब, पार्टीभित्र सिद्धान्त र व्यवहारको तादात्म्यता मिलाउन सक्ने कुशल सङ्गठक, कर्तव्यनिष्ठ, आशा र भरोसाको केन्द्र, कुशल राजनीतिज्ञ तथा सबैका प्रिय पात्र हुनुहुन्थ्यो। स्वर्गीय चौलागाईले जीवनका कठोर र चुनौतीपूर्ण अवस्थामा कहाली लाग्दा विभिन्न लडाईँहरू जित्नुभयो, तर पापिष्ट कोरोनालाई परास्त गर्न सक्नु भएन। हामी सबैलाई टुहुरो बनाएर महाप्रस्थान गर्नुभयो। तपाईँले देखेका स्वर्ण सपनाहरू, अधुरो र अपुरो कार्यहरूले एक दिन अवश्य पूर्णता पाउने दृढ विश्वासका साथ राष्ट्र र जनताको हितमा केही गरौँ भन्ने भावनाले ओतप्रोत स्वर्गीय चौलागाईका सक्रियता र असल कामले हामी सबैका बीच सधैँभरि सकारात्मक ऊर्जा र प्रेरणा प्राप्त भइरहनेछ। अन्तमा मानव समाजलाई नै चुनौती बनेर आएको कोरोना महामारीबाट आफू जोगिन, आफ्नो परिवार, समाज र मुलुकलाई जोगाउन सबैले स्वास्थ्य सचेतना सहित सुरक्षाका मापदण्ड अपनाउन अनुरोध गर्दै पातञ्जल योग समिति परिवारको तर्फबाट पुनश्च स्वर्गीय पशुपति चौलागाईज्यूप्रति हार्दिक हार्दिक श्रद्धा सुमन प्रकट गर्दछौँ।